त्यो हिँडेर जानु पर्थ्यो भोलि।
हिँडेर पुगेर आइन्थ्यो नि।
म फाक्टङ अब 2 दिनमा पुग्थेँ जागिरमा, पैदल शर्मा छरी शर्मा। उहाँबाट हिँडेको दिन अँधेरीमा कहिले बास बस्थेँ, कहिले बाँसघाटा, अनि भोलिपल्ट दिक्तेल लाँदैन थिएँ। त्यो एउटा ढोके पैसा, त्यो संसार ढोके थियो, त्यो बेटी खोल्दाखेरि यसरी ढोकेर खोल्दा कोही पठाएर भित्र चुम्बकमा टाँस्यो कि त्यो फलानु पैसा त होइन।
ए
टेप रेकर्ड थियो, टेप रेकर्डहरू चाहिँ धनीमनीले किन्थे। हाम्रो दिनमा अब टेप रेकर्ड भन्थ्यो त्यति बेला।
लाउने गर्थे।
हाम्रो बाबुले ट्याप रेकर्ड ट्याप रेकर्ड भनेर भन्नुहुन्थ्यो। नमस्कार गरेर, हे भगवान् यो त भगवानै रहेछ, नमस्कार गरेर त्यसलाई ढोगेर बाहिर निस्केर अरे त्यो बुढी मान्छेले 3 फर्को त्यो अफिसलाई घुमायो अरे कि घुमाएर गयो अरे। यो आजभन्दा धेरै वर्ष पहिले हाम्रो मैले थाहा पाउँदा चाहिँ हाम्रो देश नेपालमा,
हाम्रै जिल्लामा होइन, गाउँमा।
हाम्रै जिल्ला खोटाङमा एउटा यो दूरसञ्चारको एउटा माध्यम थियो आवा भन्ने, दिक्तेलमा थियो। आवा बोल्नु जानुपर्ने यहाँ काठमाडौँ र जिल्ला जिल्लामा थियो। अनि त्यो आवा गर्नुपर्ने, अनि विदेश पनि त्यो आवाबाट बोल्नुपर्ने, विदेश जान्थे छोराहरू। त्यति बेला मान्छेहरू विदेश जाँदाखेरि पनि त्यो आवा बोल्नु पाइन्थ्यो। यसै क्रममा यो एउटा अहिलेको यो प्राविधिक भनेको चाहिँ यो विश्व नै अब विकसित भएको छ। अब यहाँबाट एकैछिनमा कहाँ कहाँ अब बोल्न पाइयो, हेराहेर गर्न पाइयो, यस्तो जो यन्त्रहरू छ होइन। अनि त्यति बेला त्यस्तो हेर्न नपाइने, बोल्ने पनि अब ठुलो समस्या। अब त्यो पिसिओ भन्ने त्यो दिक्तेलमा त्यो आवादेखि त्यो पिसिओ भन्न थाल्यो। अब त्यो भनेको चाहिँ अब फोन कन्ट्याक्ट अफिसमा त्यहाँ यो उँभो खोलाको एउटा केटो विदेश गएको रहेछ क्या, साउदी अरब गएको रहेछ। साउदी अरबबाट चिठी लेखेर पठाएछ। घरमा उसको बाबु थिएन, आमा मात्रै थियो रहेछ। आमालाई छोरा दुःखको लागि दुःख गर्नु गएको विदेश, त्यो पनि कति कन्ट्याक्ट काठमाडौँमा आएर कन्ट्याक्ट मिलाएर मऱ्यो त।
होइन, भइरहेछ त्यो।
कन्ट्याक्ट मिलाएर अनि विदेश गएको रहेछ। अनि उसले चिठी लेखेर पठाएछ, आमा आमा मसँग बोल्नुको लागि दिक्तेलमा फल्ना मितिमा आउनु, अनि आमा छोरा बोलौँला भनेर चिठी देखि पठाएपछि अनि आमा त्यो मितिमा दिक्तेलमा
दिक्तेलको त्यो पुलिस थाना नजिक होला होइन, डाँडामा थियो पहिले।
थाना नजिक त्यो डाँडामा, अन्त त्यो अहिले भानुचोक भन्छ, त्यो भानुचोक अहिले पनि त्यहाँ के अरे टेलिकम अफिस त्यहीँ छ, अहिले त्यहीँ छ त्यो टेलिकम अफिस।
अहिले पनि
अनि त्यहाँ आएछ त्यो बुढी मान्छे, त्यो मितिमा आएर अनि के गरेछ भनेदेखि, ए हजुर म त मेरो छोरा भेट्नु आएको भनेछ कि त्यो फोन गर्ने ठाउँमा आएर मेरो छोरासँग आज यहाँ मेरो छोरा बोल्ने अरे, अनि म मेरो छोरासँग भेट गराइदिनु पऱ्यो, म बोल्नुपर्ने छ, अनुहार नहेरे पनि बोली चाहिँ आउँछ अरे, चिठीमा लेखेर पठाएको छ, म यहाँ आज भेट गर्न आएको हो भनेर भनेछ।
फोनमा, त्यहाँ फोन गर्ने ठाउँमा।
अनि त्यहाँको त्यो अफिसको मान्छेले, अपरेटरले, लु बस्नु, तपाईँको छोराको नाम के हो भनेर सोधेछ। फल्ना नाम, कुन देश भनेर सोधेर, यसो साउदी अरब हो भनेर भनेपछि अनि नभन्दै केही समय पछाडि उसको छोराले त्यहाँ यसो फल्ना नाम गरेको मेरो आमा यसरी यो गाउँको त्यहाँ आउनुभएको छ छैन भनेर अपरेटरलाई सोध्यो अरे।
सोधेँ।
अनि सोधेपछि त्यो आमालाई सोध्यो अरे त्यो अपरेटरले, तपाईँको नाम के हो भनेर छ, मेरो फल्ना नाम। त्यो तपाईँको छोराले बोलाउनु थाल्यो, लु बोल्नुहोस् आमा, तपाईँ बोल्नुहोस् भन्दाखेरि अनि बोल्नु सुरु गरेछ। अनि आमा आमा भनेछ, छोरा लु म यहाँ आइपुगेको छु भनेर आमा छोराले बधाई र उनीहरूको चाहिँ अब बोलीहरू भलाकुसारी गरेछ, बात मारेछ, बसेछ। अब आमा बसी बसी उहाँ छोरा पनि अफिसबाट, टेलिकम अफिसबाट बोल्यो अरे। अनि बोलेपछि अनि लु हो रहेछ, यो त भगवान् रहेछ, यो यस्तो हेर भगवान्, अब कहाँ छ मेरो छोरा, म छु यहाँ यस्तो ठाउँमा, हेर त मैले
सात समुद्र पारिबाट पनि अब ती नजिकै जस्तो भयो त
नजिकै जस्तो भयो, बोलीचाली अनुहार पनि हेर्नु पाए त हुन्थ्यो भनेर भन्यो अरे। यो त भगवानै रहेछ बाबु, यो भगवान् रहेछ भनेर अनि त्यो फोनलाई पनि मान्छे पनि यो भगवान्लाई भेट गराइदेऊ भनेर त्यो अफिसको अपरेटरलाई पनि।
फोनलाई।
हो आमा, यो भगवानै जसो र हो, अब टाढो टाढोको बोल्नु पाइन्छ र म त भगवान् होइन, यो यन्त्र चाहिँ भगवानै हो, अब टाढो टाढो पनि बोल्नु पाइन्छ, अब पछि पछि त यसो हेर्नु पनि पाइँदो हो भनेर चाहिँ त्यो आमालाई भनेछ।
भगवान्
त्यस पछाडि त्यो आमा, लु बाबु तपाईँलाई धेरै धेरै धन्यवाद, मेरा छोरासँग भेट गराइदिनु भयो भनेछ। अनि त्यहाँदेखि बाहिर निस्केछ अरे, अफिसदेखि बाहिर निस्केपछि नमस्कार गरेर, हे भगवान् यो त भगवानै रहेछ, नमस्कार गरेर त्यसलाई ढोगेर बाहिर निस्केर अरे त्यो बुढी मान्छेले 3 फर्को त्यो अफिसलाई घुमायो अरे कि घुमाएर गयो। त्यो जमानामा त्यस्तो थियो। यो निकै वर्ष अगाडिको कुरो हो।
त्यतिखेर फोन नहुँदाखेरि हातमा मोबाइल त कुरै, मोबाइल त छँदै थिएन होइन?
मोबाइल त निस्केकै थिएन त्यति बेला, मोबाइलको के कुरा र त्यति बेला भनेको चाहिँ भर्खर त्यो झिमझिम गर्ने झिम्के मिल्के घडी भन्थ्यो, त्यो घडीहरू निस्किन थालेको थियो।
थिएन नि।
यो भनेको त आजभन्दा यो करिबन पनि 40 सालभन्दा उताको कुरो होइन, 40-41को कुरो होला, 40-41 हो। 43-44 सालमा त्यो मिल्के घडी भन्थ्यो कि झिमझिमे मिलिक मिलिक निस्किने अङ्क निस्किने, त्यो घडी त्यति बेला 44-45मा निस्केको थियो।
धेरै चल्यो, धेरै चल्यो।
त्यति बेला म फाक्टामा, रेडियो त पहिलेदेखि थियो, रेडियो इन्डियन रेडियो चाहिँ घन्दा घन्दा थियो है।
रेडियो,
पहिले पहिले चाहिँ होइन टेप रेकर्ड थियो, टेप रेकर्डहरू चाहिँ धनी मनीले किन्थ्यो।
ट्याप रेकर्ड त थियो।
हाम्रो दिनमा टेप रेकर्ड भन्थ्यो त्यति बेला, हाम्रो बाबुले टेप रेकर्ड टेप रेकर्ड भनेर भन्नुहुन्थ्यो कि लु माथि राधेश्यामको टेप रेकर्ड छ भन्थ्यो।
बाउरेहरूले।
त्यो टेप रेकर्ड लिएर अब हाम्रो घरमा त्यो राधेश्याम ससुरालो पुछारमा आउँदाखेरि हाम्रो नानाहरूले भर्थ्यो के, ऊ गीतहरू भर्न आउँथ्यो।
नाना ए नाना
कहाँ ठुलो नानाहरू नि, ठुलो नानाहरूलाई भर्नु लगाउँथ्यो क्या राधेश्यामले। त्यो टेप रेकर्ड चाहिँ थियो। अनि हाम्रो तलको बाबाले ल्याउनु भएको एउटा रेडियो थियो, त्यो दुईवटा स्पिकर भएको त्यो रेडियो चाहिँ पछाडि रेडियो मात्रै हो।
टेप त होइन, रेडियो मात्रै।
हाम्रो बोलबा गाउँमा त्यो एउटा रेडियो थियो, अरू थिएन। अनि त्यो रेडियो अनि त्यो पछाडि बाजेले बाबा खोजेपछि पुछारमा त्यसै दियो कि न के गर्यो, त्यो रेडियोभित्र त त्यसको इन्जिनियरले त अरे धेरै कुरो बन्छ अरे, त्यो भित्र त्यसको खोइ के कस्तो कस्तो टुक्राहरू हुन्छ अरे, त्यो त धेरै धेरै मूल्य छ अरे नि त। अनि मैले पुछार बाबालाई पनि त्यो रेडियो कता छ भन्दा खै हाम्रो कान्छाले कता कसलाई दियो भनेर भन्नुभयो। र त्यति बेला इन्डियन रेडियो चाहिँ भर्खरै भर्खरै त्यति बेला
रेडियो चाहिँ कुन टिप त? रेडियो नेपाल थियो
यो यतो थियो नेपाल फिटिङ भनेर त तिम्रो घरमा पनि थियो नि त बुबा सानो त्यो
होइन? टिप्नु त अनि टिप्ने चाहिँ बोल्ने चाहिँ कहाँको टिप्थ्यो?
बोल्ने
उतै च्यानल जस्तै स्टेसन रेडियो नेपाल बोल्थ्यो, टिप्थ्यो गाउँमा
रेडियो नेपाल, रेडियो नेपाल मात्रै हो गाउँमा रेडियो नेपाल टिप्ने नि, रेडियो नेपाल पहिलेदेखि नै हो रेडियो नेपाल त।
हो र? पोल्दै त्यो पोल्देखि नि हो कि हो?
तिम्रो गाउँमा नेसनल पानासोनिक नेपाल फिटिङ त्यो रेडियो कहाँ छ बुवाको?
अँ थियो, अँ थियो। खोइ माया सुन्नु
त्यो रेडियो त मजाको रेडियो हो त त्यो,
अरे भन्छ
बुवाले छुनै नदिने, समाचार सुन्ने, चोया काट्दै काट्दै समाचार सुन्ने।
त्यही त नि।
अनि
हामीले त म पछि ठुलो भन्छ नि सुन्न पाएको नि,
हाम्रो तलहरूको रेडियो चाहिँ पुछारमा थियो, पछि म ल्याएर बजाउँथ्यो। अनि काठको इन्डियनको निस्केको थियो हौ, चार पाटे यत्रो यत्रो दिमागको शङ्करले एउटा काठको बजाइन्थ्यो।
बोकेर भिरेर होइन फेरि
अनि पछाडि त्यहाँबाट त्यो चाहिँ
त्यो रेडियो पछि अनि त्यो टेप आयो होइन? टेप अब टेप आयो, त्यो
टेप आयो थियो, नेसनल पानासोनिक गरेर आएको थियो। अनि यो ताइवान फिटिङ भन्थ्यो, त्यो पनि मैले बजाएँ नि त। बोलबा गाउँमा टेप रेकर्ड सबभन्दा पहिले के अरे बजाउने मान्छे मै हो, सबभन्दा पहिले मैले बजाएको बोलबा गाउँमा।
टेप रेकर्डमा
यो मैले बजाएको 45-40 सालमा
तपाईँ जागिर खाइसक्यो?
फाक्टामा जागिर खाँदाखेरि बाँझराबाट भँडारेको बद्रीलालको,
टेप चाहिँ कहाँ, टेप किन्नु चाहिँ कहाँ जानुभयो?
ऊ भँडारेको बद्रीलालको साला बाँझरामा उसले ल्याएको रहेछ।
ए ए अरू किनेको?
अनि त्यो मैले
ऊ इन्डियाबाट ल्याएको है क्या त्यो चाहिँ बाहिरबाट?
होइन, त्यो त ऊ ताइवान हो, बाहिरबाट होइन, त्यो त नेपालमा बिक्री बेच्नु ल्याएको थियो त्यति बेला त। अनि त्यो टेप चाहिँ नेपाल फिटिङ रेडियो के अरे, अनि अर्को ताइवान फिटिङ अलिक महँगो थियो। त्यो जमानामा कति पर्थ्यो, 700 कि कति पर्थ्यो, 500-600 पर्थ्यो त्यो नेपाल फिटिङ त।
700 ठुलो कुरा भयो नि त्यतिखेर त। के कति हुन्छ स्यालेरी?
त्यो टेपलाई त 1200 पर्थ्यो। अनि मलाई सेकेन्ड ह्यान्ड हुनाले मलाई 900मा दिएको थियो। अनि पछाडि त्यो टेपहरूलाई त त्यति बेला त रेडियोलाई त लाइसेन्स बनाउनु पर्थ्यो त।
ए पहिले हो र
हो त, त्यसको बिल लिएर गएर जिल्लामा चाहिँ लाइसेन्स निकाल्नुपर्छ।
लाइस? ए
त्यस्तो थियो नि त, पास गर्नुपर्ने त्यसलाई। यो जापानिजहरूको देशभन्दा बाहिरकोहरूलाई। अनि मैले पछाडि त्यो कति त्यस्तै 2 महिना त्यो बजाएँ।
त्यो माथितिर पञ्चायतकाल पनि हो नि त है।
अनि पञ्चेकाल थियो त्यति बेला, पञ्चेकाल हटिसकेको थियो, बौद्ध लागिसकेको थियो 46 सालमा। अनि मैले सबैले भन्यो यो दिक्तेलतिर पनि बजाउँदै लगेँ, तपाईँको लाइसेन्स छ छैन भनेर भन्यो।
ए बाटोमा बजाउँदाखेरि।
बजाउँदै लगेँ, दिक्तेलमा लाँदै थिएँ, त्यो एउटा ढोके पैसा, त्यो संसार ढोके कि त्यो बेटी खोल्दाखेरि यसरी ढोकेर खोल्दाखेरि छुरी पठाएर भित्र चुम्बकमा टाँसियो कि त्यो फलामको पैसा त हो नि, त्यो फलामको पैसा त्यहाँ टाँसियो।
ए
अनि त्यो झिक्नुको लागि लगेको थिएँ कि दिक्तेल। अनि त्यति बेला तपाईँको यो पास गर्नुभएको छैन, लाइसेन्स छ छैन भन्यो। अनि मैले छैन, मैले यो पैसा पनि दिइसकेको छैन। अनि भर्खरै मलाई चाहिँ यो के भनेदेखि सेकेन्ड ह्यान्ड मैले किनिरहेको छु, लाइसेन्स बनाउनलाई के के चाहिन्छ मैले सोद्धाखेरिमा तपाईँको नागरिकता पनि चाहिन्छ, अनि यो टेपको बिल चाहिन्छ भन्यो। अनि त्यो बिल मैले बागधरामा त्यहाँ फेरि गएर त्यो बिल माग्दाखेरि बिल त मेरो त हराएको भनेर भन्यो। त्यो बिल हराएको भनेपछि त्यो मान्छेले बेचेको रहेछ, बिल हराएर बेचेको रहेछ। अनि मैले बिल
बिल खोज्ने अहिले सुन किनिन्छ नि, सुनको बिल जस्तो है।
सुनको बिल जस्तो, अनि त्यो बाइकको तिमीहरूको बिल बुक चाहिन्छ होइन, हो त्यही त हो नि, नत्र चोरीको हुन्छ नि त नि।
चाहिन्छ नि।
त्यहाँदेखि त्यो अब बिल नपाएपछि मैले त्यसै फर्काइदिएँ, मैले बजाएँ मात्रै त्यो 2 महिना त कोसिस गर्थेँ घन्टाको। अब त्यति बेला बेटी थियो 12 बेजोर, 12 बेजोर एफरेडी बेटी थियो, 4वटा लाग्थ्यो, 4वटा 5वटा लाग्थ्यो, 60 रुपियाँको त एकैचोटि बजाउनु पर्ने।
हजुर।
अनि त्यसरी नै बजाएर घन्टा हिँडेँ, टाढो उतो बुझ्यो किन त पछाडि फिर्ता दिएँ। सबभन्दा पहिले मैले बजाएको। र त्यसरी अहिले त अब कम्प्युटरको जमाना आयो है जेठा। अनि अब एकैछिनमा फोटो खट्ट निस्क्यो, त्यति बेला फोटो खिचेर धुलाई गर्नुपर्ने, ब्ल्याक एन्ड व्हाइट खिच्न कति हत्ते थियो, अब क्यामेराम्यान खोज्नुपर्ने, फोटोग्राफर कता के।
त्यही त।
अहिले त एकैछिनमा अब मोबाइलले कहाँ चाहियो त,
अहिले क्यामेराम्यान चाहिएन होइन, क्यामेराम्यान चाहिएन, ठ्याक्कै रेकर्ड गरिरहेको छ।
रेकर्ड भइरहेछ। यो अब यो अब स्ट्यान्डमा ठ्याक्कसँग अडाएपछि होइन, स्ट्यान्डमा हामी बोलेको सबै लिइरहेको छ।
हामी बोलेको सबै टिपिरहेको छ।
अब यो अब युट्युब च्यानलमा भने फुत्तै निस्किगयो।
सबैले
अब पछि पछिसम्म पनि अब यो सबैले पनि देख्यो, पछि पछिसम्म पनि यो मरे पनि यो एउटा स्मृति रहिरहने।
सबैले पनि देख्यो। अनि अब त्यो के अरे अघि भन्नुभयो तपाईँले, अब विदेशमा हुँदा अब पहिले फोन गर्नु पर्थ्यो भने अहिले अब के कसो छ भिडियो पनि सबै हुने, त्यही माथि अब यो रेकर्ड एकछिनमा त्यो युट्युबतिर सामाजिक सञ्जालतिर फालिन्छ, विदेशबाट सबैतिरबाट नेपालको अथवा विदेशको स्वदेश विदेश जहाँबाट पनि कुना काप्चा जहाँबाट पनि हेर्न सकिन्छ आज।
हेर्नु पायो, युट्युब च्यानल आएपछि होइन त।
नेट जताततै छ,
छ,
नेटमाथि अब त्यो नेट भएपछि अब टच स्क्रिन मोबाइल सबैको छ हुन्छ।
त्यही हो,
त्यो एउटा प्रविधिले समय चाँडै नै अब परिवर्तन गरिरहेको छ है, दिनदिनै सेकेन्ड सेकेन्डमै।
परिवर्तन गरिहाल्यो नि। अब यो के भनेदेखि अब अहिलेको यो बढी मात्रामा कम्प्युटरको जमाना, वैज्ञानिक युग आयो होइन।
हो
यो वैज्ञानिक युगले चाहिँ के यहाँ झल्कायो त भन्दाखेरिमा यो कम्प्युटर सिस्टमको सबै चिजहरू यसको चाहिँ विकास गरेको छ।
हो,
अब पहिले त के थियो त भन्दाखेरिमा चित्रा फुङ्रा बन्ने, चोया काट्ने, चोयाको चाहिँ अब डोको डालो नाङ्लो नाम्लो भयो, यस्तो बन्ने, ढाकी भयो, सबै कुरो यस्तो यस्तो चाहिँ अब त्यस्तो चलन थियो।
त्यो
त्यति बेलाको वातावरण अब हलो काट्ने, हलो जोत्ने, अब खेती बकाइदा गर्ने, पानी भर्नु जाने।
पानी भर्नु जाने होइन, दाउरा काट्नु जाने,
अब त्यति बेला गाग्रोमा माटोको गाग्रोमा पानी बोकेर ल्याउने डोकोमा, अब
घाँस काटेर अब गाईबस्तु पाल्ने, त्यति नै हो वास्तव।
त्यस्तो थियो। अनि गाईबस्तु चराउने, भैँसी पाल्ने, दही मही खाने, दुध खाने, घिउ खाने, एकदम अर्ग्यानिक खानेकुराहरू थियो त्यति बेलाको। अब त्यति बेला कम्पोस्ट मलको चलन थियो, कम्पोस्ट मलभन्दा अरू मलै थिएन। अब पछि आएर अब यहाँनिर यो पछि कति सालदेखि भनेदेखि त्यही 40 सालतिर होला कि जस्तो लाग्छ, त्यति बेलादेखि युरिया मल निस्केको र यो डिएपी मलहरू, पोटासहरू।
अहिले अब
अनि त्यति बेला अनि त्यो मेटासिड भन्ने चाहिँ सुन्तला त्यति बेला हाम्रोमा धेरै हुन्थ्यो, सुन्तला हुन्थ्यो।
पहिले है
त्यो सुन्तलालाई छिट्ने चाहिँ त्यो पँधेरालाई छिट्ने चाहिँ त्यो मेटासिडको त्यो विषादी निस्क्यो।
मलाई त अलिअलि मात्रै याद छ त्यो सुन्तला त।
अब त्यो त्यति हुँदाहुँदै अहिले कीटनाशक औषधि कति छ, अब कम्पोस्ट मल नलाएर रासायनिक मल लगाएर अन्नहरू कहिले पनि अब कुनै पनि अर्ग्यानिक छैन, जेमा पनि त्यो कीटनाशक औषधि नछर्ने हुँदै हुँदैन। अहिले त झन् फौजी मकैको बोटमा फौजी, कोदोमा फौजी लागेर अहिले त त्यो फौजी किराको विषाद कोदोमा पनि लाग्न थालेको छ, अहिले कोदो पातो पनि खान थाल्यो,
फौजी किरा है, कोदोमा पनि आउँछ र अनि औषधि हान्नु पऱ्यो
औषधि हान्नुपर्छ। अनि त्यो सबै औषधिको भरमा छ, अनि कहाँ अर्ग्यानिक हुन्छ त नि। अब फलफुलहरूमा पनि हान्नै पऱ्यो। अब यो काले बोडीहरू हुन्छ, काले बोडीमा पनि त्यो लाई लाग्छ, छिट्टै पऱ्यो।
लाई लगाएर है।
अब मासुहरू त्यस्तै छ, मासुमा पनि मरुवा लाग्छ, त्यहाँ हानिहाल्नुपर्छ, अहिले खतम छ। र यसपाला पनि मैले यसो हेरेँ हाम्रो टारबारीतिर त्यो जुनेलो हाम्रो केटाले छरेको छ, त्यो जुनेलोको पात सबै उसले फौजी नै खाइरहेको। र यस्तो छ अहिलेको जमाना, त्यस्तो अर्ग्यानिक खानेकुरा छैन। अनि अब ओरिजिनल भनौँ न, ओरिजिनल कुरो केही नै हुँदैन।
भनेपछि समय त यसो सम्झिँदा त पहिलेकै
होइन, एकजना खोइ कसले हो यो फेसबुकमा लगाएको थियो कि कस्तो कुरो लगाएको थियो भनेदेखि अब मान्छेको आयु धेरै कम भयो। कारण किन त भन्दाखेरिमा अब सबै कुराको सुविधा छ, तर खानेकुरा चाहिँ अर्ग्यानिक भएन। मानिसको एक्सर्साइज कसरत छैन।
छैन,
अब एक ठाउँबाट अर्को ठाउँ जानु पऱ्यो भने बाइकमा अरे साइकलमा गाडी छँदैछ, यातायातको सुविधा, हुरुरु कुद्यो। अनि कसरत अब उहिले अब हामी चाहिँ अब कति कुद्थ्यौँ त, र त्यो हिँडेर जानु पर्थ्यो, हुरुरु हुरुरु।
हिँडेर पुगेर आइन्थ्यो नि,
अब म फाक्टङ अब 2 दिनमा पुग्थेँ जागिरमा, 45 सालमा 46 सालमा। उहाँबाट हिँडेको दिन अँधेरीमा कहिले बाँस बस्थेँ, कहिले बाँस गरेर, अनि भोलि 10 बजे पुग्थेँ स्कुल आउनु। अब त्यो कोसीको गरतिर त्यस्तो भिरको बाटो हिँड्नु पर्थ्यो।
त्यस्तो भिर बाटो।
त्यसरी आजभोलि चाहिँ अब त्यसरी हिँडिँदैन, अनि कसरत हुँदैन, अनि नसाहरू जम हुन्छ, खानेकुरा खायो खालि त्यो आजभोलिको अर्ग्यानिक छैन, त्यही औषधि मिसिएको जरामा जे कुरो, त्यही कारणले गर्दाखेरि अहिले मानिसको आयु चाहिँ
अनि खानेकुरा त्यस्तै छ, सबै औषधि मिसेको खाने, जे कुरा भन्नु तपाईँको चामल दाल मासु मासु पनि भनौँ हेर्नु त, मासु पनि
मासु पनि त अहिले त्यो यसो छ नि, मासुमा अहिले यो खसी राँगाहरूको चाहिँ त्यसलाई चाहिँ अलिकति त्यसले चाहिँ घाँसहरू राम्रो खाएको हुनाले त्यो चाहिँ अलिक अर्ग्यानिक मानिन्छ। यो ब्रोइलर कुखुराको कलेजो खाने हुँदैन रहेछ, कलेजोले त पाचक हो नि त, पचाउने त्यो जुन छ नि त्यो प्लेट दाना, प्लेट दानाले ह्वात्तै बढाउँदा बढाउँदा त्यो कलेजोले चाहिँ ऊ पाचक गराउने हो। त्यो कलेजो चाहिँ सबभन्दा खानु नहुने चिज कलेजो रहेछ ब्रोइलरको है यो चाहिँ।
त्यो भन्छ
अनि अब कुखुराहरू पनि प्लेट दाना, अब बङ्गुरलाई अब प्लेट दानै खुवाउँछ, तर खसीलाई पनि त्यो प्लेट दाना खुवाउँदा त्यो अर्ग्यानिक हुँदैन नि। पहाडमा पालेको चाहिँ अर्ग्यानिक हुन्छ कि खसी र राँगाहरू,
जङ्गल कुदेकोहरू।
बङ्गुरहरू पनि पहाडमा पालेकै। र त्यही कारणले गर्दाखेरि अहिले जे कुरो पनि अर्ग्यानिक नभएको कारणले गर्दा आयु धेरै घटेको हो, अनि यातायातको सुविधा भएकोले त्यही भएर भनेको त्यो फेसबुकमा लगाएको मलाई साह्रै चित्त बुझेको छ हो नि। र यसरी यो जमाना बदलियो, अब यो कलियुग हो, अब यो मिति भनौँ न।
त्यो त नि
ल आज हाम्रो काका भतिजो 2081 साल मङ्सिर 1 गते अब यो काठमाडौँको कपनमा
एक गते समय अनुसारको कुराहरूको है हाम्रो यो स्मृति।
भतिजसँग भेटघाट हुँदा उहिलेको कुराहरू मैले भोगेको सुनेको कुराहरू चाहिँ हाम्रो भतिजसँग चाहिँ अनि भलाकुसारी गरेको र स्मृतिको लागि यो सबै नै यसो हेरिदिनु होला, बुझिदिनु होला भन्ने म यहाँहरूमाथि चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार।